स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। आज पनि सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारीसहित उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। नेपाली धितोपत्र बजार साताको पहिलो दिन आइतबार उकालो लागेको छ। आइतबार बजार परिसूचक नेप्से 10.4 अङ्कले बढेर नेप्से परिसूचक 1763.78 बिन्दुमा बन्द भएको छ। कुल 135 कम्पनीको कारोबार भई 88,70,87,623 रुपैयाँको टर्नओभर भएको छ। आइतबार ब्याङ्किङ, फाइनान्स, बिमा र अन्य समूहको सेयर मूल्य बढेको छ भने होटल, विकास बैंक र हाइड्रो पावर समूहको सेयर मूल्य घटेको छ। यसअघि साताको अन्तिम कारोबार हुने दिन बिहिबार भने बजार परिसूचक नेप्से 4.28 अङ्कले बढेर 1753.38 बिन्दुमा बन्द भएको थियो। आइतबारको सेयर बजारको जानकारीको लागि हामी कोहिनोर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 35 मा पुगेका थियौँ। हेरौँ आइतबारको सेयर बजारको जानकारी भरत राणाभाटबाट।
मार्केट चाहिँ पोजिटिभ, सुरुबाटै पोजिटिभ थियो र पोजिटिभ भएरै बन्द भयो। लगभग 10 पोइन्ट जतिले चाहिँ मार्केट पोजिटिभ भएर 1763मा गएर चाहिँ मार्केट क्लोज भयो। सुरुबाट नै पोजिटिभ थियो मार्केट चाहिँ। यो त मार्केटको नेचर पनि हो, अप एन्ड डाउन त मार्केटमा अब हुनैपर्छ होइन। अब लास्ट विक चाहिँ सुरुका दिनहरूमा मार्केट थोरै डाउन थियो। अब क्लोजिङमा चाहिँ तपाईँले भने जस्तो बुधबार बिहिबार चाहिँ मार्केट अप ट्रेन्डमै गएर चाहिँ क्लोज भएको थियो। लास्ट विकको लास्टमा पनि मार्केट पोजिटिभै थियो र आजको हप्ताको पहिलो दिन र आज पनि मार्केट सुरुबाटै पोजिटिभै भएर चाहिँ खुल्यो र बन्द हुँदा पनि पोजिटिभमै बन्द भयो। यसको पनि एउटा रिजन चाहिँ के हुन्छ भने तपाईँको जस्तै अब यो दसैँ आउन लाग्यो होइन, अब अहिले सेल गर्नेहरूले सपोज तपाईँले आज सेल गर्नेहरूले बिहिबार लास्ट बिहिबारको चाहिँ इभिनिङ अथवा शुक्रबार चाहिँ चेक पाउनुहुन्छ, चेक एसिबिआई चेक हुन्छ, त्यो तपाईँको शुक्रबार क्लियरिङ नहुने बित्तिकै तपाईँको दसैँभन्दा पछाडि पुग्छ। त्यो हिसाबले पनि अलिकति सेलिङ प्रेसर चाहिँ कम र बाइङ प्रेसर चाहिँ बढी भएको हुनसक्छ। बढ्ने कम्पनीहरूमा टर्नओभर वाइज हेऱ्यो भने एउटा मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क बाहेक सबै कम्पनीहरू तपाईँको डिभिडेन्ड डिक्लेयर गरेका र डिभिडेन्ड चाहिँ डिक्लेयर गर्न बाँकी, जस्तै एसआइसिएल डिभिडेन्ड लगभग आजभोलि नै डिभिडेन्ड डिक्लेयर गर्दैछ होइन। त्यसपछि गएर बङ्गलादेश सिद्धार्थ ब्याङ्क डिभिडेन्ड डिक्लेयर गरिसकेका कम्पनीहरू हुन्, सनराइज ब्याङ्क तपाईँको बुक क्लोज हुन लागेको कम्पनी र मुक्तिनाथ मात्रै, मुक्तिनाथको चाहिँ डिभिडेन्ड डिक्लेयर गरिसक्यो। 50 करोडभन्दा माथिको कारोबार भनेको त नर्मल हुन लागिसक्यो होइन। त्यो हिसाबमा पनि अब यो हप्ताको लास्ट विक चाहिँ अलिक कम थियो कारोबार, यो आज चाहिँ पहिलो दिन अलिक बढी नै देखिरहेछ, लगभग तपाईँको 90 करोडको हाराहारीमा चाहिँ कारोबार भएको छ, यो नर्मलै हो। डिभिडेन्ड डिक्लेयर गर्ने बेला हो र डिभिडेन्डतिर चाहिँ मान्छेले अलिकति फोकस गर्ने बेला भएको हुनाले अब अहिले चाहिँ ब्याङ्क फाइनेन्स र इन्सुरेन्सहरूको डिभिडेन्ड चाहिँ डिक्लेयर गरिरहेछन्, त्यो हिसाबले पनि यतापट्टि अलिकति बढी चार्मिङ भएको हुनसक्छ। भदौ असोज कार्तिक भनेको डिभिडेन्डहरू डिक्लेयर गर्ने बेला हो र दसैँ लगभग टेन्टेटिभ यही बेला नै पर्छ, 10-15 दिन अगाडि पछाडि मात्रै हो होइन। लगभग पहिलोबाट ट्रेन्ड यही नै हो, बढ्दो नै हुन्छ यो बेलामा चाहिँ। डिभिडेन्ड डिक्लेयर गरिसकेको धेरै जस्ता कम्पनीहरूको चाहिँ बुक क्लोज भइसकेको अवस्था र नयाँ बुक क्लोज हुनलाई अथवा नयाँ चाहिँ डिभिडेन्ड डिक्लेयर गर्नलाई चाहिँ 5-7 महिना भएको, जस्तै पुस माघतिरलाई अलिकति अफ सिजन चाहिँ भन्ने गरिन्छ यो मार्केटमा चाहिँ।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले विराटनगरको गुद्रीमा रहेको तरकारी तथा फलफुल बजारमा भइरहेको तरकारी फलफुलको खरिद बिक्रीको जानकारी गराउँदैछौँ। विराटनगरको गुद्रीको तरकारी बजारमा सो क्षेत्रको तरकारी फलफुलको थोक कारोबार हुने स्थान हो। गुद्रीमा पूर्वी पहाडी जिल्लामा उत्पादित तरकारी फलफुल आउने गर्छ। त्यस्तै भारतीय उत्पादन पनि गुद्री बजारमा जम्मा भएर विभिन्न स्थानीय हाट बजारसम्म पुग्ने गर्छ। नेपाली उत्पादनले नधानेपछि भारतीय उत्पादनमा भर पर्नु पर्दा तरकारीको मूल्य बढ्ने गर्छ। यति बेला कस्तो छ त गुद्री बजारमा तरकारीको खरिद बिक्रीको अवस्था? लागौँ विराटनगरको गुद्री बजारतर्फ।
आलु 3-4 खाले छ कि, त्यो कानपुरे आलु 27 रुपियाँ किलो, त्यो भुटानको नयाँ आलु 58 रुपियाँ किलो हेलन, सादा चाहिँ 55 रुपियाँ किलो, अब होलन आलु 28 रुपियाँ किलो, सेतो चाहिँ 24-25 आग्राको। प्याज सस्तो छ तपाईँलाई, त्यो पटनावाला प्याज 18 रुपियाँदेखि 20 रुपियाँसम्म ठुलो साइजमा, अनि इन्दौर प्याज 22 रुपियाँ। लसुन महँगो 220 रुपियाँ लोकल, चाइनिज चाहिँ 300 रुपियाँ किलो। घेरा बिक्यो, क्वालिटीको कुरो हो, पातलो खालको 40 रुपियाँ बिक्यो, मोटो खालको 20 रुपियाँ बिक्यो। झिग्नी त्यही 35-40, महँगो 60 रुपियाँ 55 रुपियाँ किलो आज। कप्तानगञ्ज, देवानगञ्ज, इनरवाको अलिक भाउ सस्तो बिक्यो 45 रुपियाँ, कप्तानगञ्ज देवानगञ्ज अलिक महँगो। गाजर भनेको पटनाबाट आउँछ, महँगै बिक्यो, पटना र भुटानबाट पनि आयो, 60 रुपियाँ 70 रुपियाँ किलो बिक्यो। काँक्रा सस्तो भएछ अहिले, पहिला त महँगै थियो, अहिले 20-22। यो सब तपाईँलाई बत्नाहा, सोनापुर लोकल पनि आउँदैछ। टमाटर 45 रुपियाँ किलो, धनकुटा, गुठीठार, हिले 3 ठाउँबाट आउँदैछ। इन्डियन पनि आउँदैछ, इन्डियन पनि अहिले त्यही रेसीमा छ 45 रुपियाँ किलो।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य लगायत विदेशी विनिमय दर बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः मार्केट वाचमा स्वागत छ। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई राजधानीको सिटिसी मलमा चलिरहेको मोबाइल एक्सपोमा लैजाँदैछौँ, जहाँ विभिन्न कम्पनीका फरक फरक मोडलका मोबाइलहरू विभिन्न स्किमसहित बिक्रीमा राखिएका छन्। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न भेराइटीका मोबाइलहरू।
एक्सपो अहिले तपाईँको यो J2 मोबाइलले गरेको अहिले एक्सपो जुन चाहिँ सिटिसी मलमा छ अहिले, जुन चाहिँ तपाईँको अहिले 3 दिन भयो हाम्रो 7 गतेदेखि तपाईँको 14 गतेसम्मको लागि एक्सपो गरिएको छ। र तपाईँको यो तपाईँको लगभग सबै ब्रान्डहरूबाट तपाईँको एक्सपो भइरहेको छ अहिले। हाम्रो तपाईँको अहिले हामीले भन्दा नि कस्टमरको लागि स्पेसल छ अहिले, जस्तो तपाईँको हरेक ब्रान्डबाट केही न केही अफर दिइरहेकै छ। तपाईँको स्पेसली पहिलाभन्दा 2-3% एक्स्ट्रा डिस्काउन्ट छ र तपाईँको स्किमहरूमा पनि भयो र प्लस तपाईँको अफरहरूमा जस्तो सेल्फी स्टिकदेखि लिएर तपाईँको मोबाइलहरूसम्म र तपाईँ क्यास ब्याकहरू अफरहरू पनि आइरहेको छ। स्पेसली कम्पनीलाई भन्दा बढी कस्टमरलाई राम्रो छ अहिले।
अब मोबाइलमा यहाँ चाहिँ अब विभिन्न मोडलका मोबाइलहरू चाहिँ यहाँ सेल्स भइरहेको छ। कुनै मोबाइलहरू अप टु 50%सम्म पनि सेल्स भइरहेको अवस्था पनि छ। अनि अब यो एक्सेसरिजहरूमा अब 20%देखि लिएर माथि चाहिँ डिस्काउन्ट दिइरहनु भएको अवस्था छ यहाँको व्यापारीहरूले, होइन। त्यो भएर पनि अब यो मोबाइल एक्सपोको चाहिँ एक किसिमको चाहिँ भनौँ पोजिटिभिटी चाहिँ आएको छ कस्टमरहरूमा।
एक्सपोको साथसाथै हामीले यस बजारलाई चलाउनलाई चाहिँ यो एक्सपो गरेका हौँ र बजारको प्रवर्धन नै हाम्रो मुख्य एजेन्डा हो। र हामीसँग अहिले हामीले त्यस पश्चात चाहिँ झन्डै झन्डै 15वटा सर्भिस सेन्टरहरू डेभलप गरिसकेका छौँ, जसमा हुवावे, जेनी, लाभा, त्यस्तै सामसुङ, स्पाइस, ओबिआई, सेल्कन, रेज, केन्ट, कार्बन, पानासोनिक इत्यादि सर्भिस सेन्टरहरू डेभलप गरिसकेका छौँ भने सर्भिस सेन्टरहरू आउने क्रम जारी छ। र हामी कस्टमरको लागि के भन्न चाहन्छौँ भने हाम्रो बजारमा आउँदाखेरि तपाईँहरूले सुपथ मूल्यमा पाउनुहुन्छ, वारेन्टीवाला सामान पाउनुहुन्छ र त्यसमा तपाईँलाई कस्टमर ठगिने चान्सेसहरू चाहिँ एकदम कम हुन्छ र तपाईँहरूले आफ्नो बिग्रेको मोबाइलहरू पनि यसै बिल्डिङमा चाहिँ तपाईँले सर्भिस पाउन सक्नुहुनेछ।
प्रोडक्ट अफ the डेपछि अब चर्चा गरौँ आइतबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा आइतबार सुनको मूल्य तोलामा 200 रुपियाँ नै घटेको छ। आइतबार छापावाल सुन तोलामा 58,100 र तेजाबी सुन 57,850 रुपियाँमा किनबेच भइरहेको छ। सुनको मूल्य घटे पनि चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी तोलामा 865 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेज मार्फत पनि तपाईँ प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।